कुखुरा हाल्न चल्ला हाल्न हतार गर्दै नगर्नु होला, किनभने अहिले वातावरणमा यस्तो रोग फैलिएको छ कि जुन रोगले तपाईँको कुखुरा राम्रो हुनै दिँदैन। तपाईँहरूले आफै पनि भोगिरहनु भएको होला, ख्यार ख्यार स्याक स्याक इकोलाई तपाईँको अनि के अरे रानीखेत गम्बर जस्ता रोगहरू अत्यधिक रूपमा नेपाल मात्र नभई भारतको विभागहरूमा पनि यो रोग देखाइ परेको छ। यो वातावरणमा नै अहिले रोगी वातावरण छ हैन। त्यो गर्दा हामीले जतिसुकै राम्रो गर्दा, पहिला झ्यासुस गर्दा पनि कति राम्रो कुखुरा भइरहेको थियो भने अहिले जति राम्रो गर्दा पनि तपाईँको कुखुरा राम्रो भइरहेको छ। रोग लागेको कुखुरालाई दबाई चलाउँदा पनि दबाईले पनि काम नगरिरहेको अवस्था छ। यति कडा रोगहरू अहिले तपाईँको फैलिएको छ। हो यस्तो अवस्थामा यो रोग जुन फैलिएको रोगको अवस्थामा हामीले चल्ला हाल्नेतिर लाग्यौँ भने चाहिँ हामीले आफ्नो खुट्टामा बन्चारो हाल्नु जस्तै हो। किनभने हामीले पहिला लट जुन हटायौँ त्यो लटै रोगी थियो र त्यसलाई हामीले छ्यासुस मोल उठाएर यताउता पोतपात गरेर त्यसमा हाल्यौँ भने त्यो आगामी लट झनै रोगी हुन्छ, झनै कडा रोग चाहिँ तपाईँको उत्पन्न त्यसमा हुन्छ। त्यही भएर अहिलेको यो अवस्थालाई हामीले आफ्नो खोरलाई राम्ररी सेनिटाइज गर्न, एकदमै पूर्ण रूपमा सफा गर्न एकदमै जरुरी छ कि तपाईँले अहिले लट हटाउँदै हुनुहुन्छ त्यसलाई हटाइसकेपछि पहिला तपाईँले 20-25 दिनमा हाल्नुहुन्थ्यो भने अहिले तपाईँले महिना दिन 35 दिन आफ्नो खोरलाई ग्याप गर्नुहोस्। खोरमा भएका भुस मलहरू पूर्ण रूपमा सफा गर्नुहोस्, धुलो मैलोहरू भाँडा कुँडा इत्यादि जे चिज पनि तपाईँले पुरानो छ त्यहाँ त्यसलाई पूर्ण रूपमा सफा गर्नुहोस्। कुनै चिज तपाईँको सामान्य चिज युज एन्ड थ्रोको चिज छ भने त्यसलाई चेन्ज गर्नुहोस्, नयाँ फेर्नुहोस् होइन। त्यसै गरी तपाईँले यो कुरो बुझ्नुहोस् कि अब चल्ला हाल्दाखेरि तपाईँले त्यो खोरलाई पूर्ण रूपमा नयाँ जस्तो नै बनाउनु पऱ्यो कि पुराना धुलो मैलोहरू होइन, तपाईँको जालीहरूबाट लिएर पर्दाहरूबाट लिएर हरेक चिजलाई तपाईँले सफा गर्न पर्यो, सेनिटाइज गर्नु पर्यो, भाँडाकुँडीबाट लिएर हरेक चिजलाई तपाईँले सेनिटाइज गर्नु पर्यो। खोरको बाहिरदेखि लिएर भित्र सबै प्रोपर तरिकाले तपाईँले सफा गरेर त्यसलाई ओभानो बनाइसके सुकिसकेपछि बल्ल चल्ला हाल्नु होला। त्यो गर्नुभयो भने तपाईँको आगामी लट एकदमै राम्रो पनि हुन्छ, किनभने अब बिस्तारै यो भने नै पानी परेर यो वातावरण पनि असफा हुँदैछ होइन, त्यो कारण पनि राम्रो हुन्छ। यदि तपाईँले त्यही रोग लागेको खोरलाई हल्का फल्का यताउता गरेर तपाईँले फेरि चल्ला हाल्नुहुन्छ भने तपाईँले आफ्नो खुट्टामा बन्चारो हाल्नु जस्तो नै हो। र हामीले यदि अहिले आफ्नो खोरमा ग्याप गऱ्यौँ भने, चल्ला हाल्नलाई हतार नगरिकन केही समय ग्याप गऱ्यौँ भने आगामी लट चल्ला पनि त्यो खोरमा राम्रो पनि हुन्छ। र जुन अहिले रेट राम्रो कायम भएको छ, काठमाडौँमा अहिले 280 सम्मको रेट छ, 270 किसानहरूले पाइरहनु भएको छ भनेपछि हो यो रेटलाई हामीले निरन्तर रूपमा कायम गर्न सकिन्छ। ताल पऱ्यो भने रेट बढाउनु पनि सकिन्छ। त्यो हामी किसानहरूको हातमा छ। हतार गरेर फेरि चल्ला हालेको हाले गऱ्यौँ भने रेट पनि डाउन हुन्छ, यता कुखुराहरूको पनि बिजोग अवस्था हुन्छ। त्यही भएर सम्पूर्ण किसान साथीहरूलाई यो भन्न चाहन्छु, किनभने धेरै किसान साथीहरूको अहिले बिजोग अवस्था छ, रोग लागेर भटाभट कुखुराहरू मरिरहेका छन्, कुखुराहरूको एन्टिबायोटिक चलाई चलाई गर्दा दबाईले पनि काम गरिरहेको छैन, कुखुराहरू ग्रोथ पनि छैन। र यस्तो अवस्थामा हामी किसानहरूले हतार गरेर चल्ला हालेर घाटा खानुभन्दा त बरु केही समय ग्याप गरेर राम्रो मुनाफा लिनु नै मेरो विचारमा ठिक लाग्यो। र हजुरहरूलाई यही सल्लाह दिन चाहन्छु कि चल्ला हतार गरेर नहाल्नुहोला, सम्पूर्ण रूपमा सबै कुरा मिलिसकेपछि होइन, खोरलाई राम्ररी सफा गरिसकेपछि र हाल्ने अवस्था भइसकेपछि मात्र हाल्नुहोला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।